Hello everyone, good morning and welcome back to my another video. Hope you are all fine हुनुहुन्छ होला एन्ड राइडर किरु पनि सन्चै छ है। सबैजनामा अग्रिम ह्याप्पी न्यु इयर 2082 भन्न चाहे है। एन्ड यतिखेर म चाहिँ कलङ्कीबाट अगाडि कोटेश्वर साइडतिर गइरहेको छु। धेरै पहिलेदेखि हाम्रो new year special ride plan थियो होइन। मेबी हामी तिन चारजना हुन्छौँ होला आज। एकजना दुईजना नयाँ साथी हो, GS blog and Kaji Shrestha दाई, काजी ब्लग एन्ड हाम्रो मिस्टर आरबिबी उहाँ पनि हुनुहुन्छ। लगभग तिन चारजना ग्रुप राइड हामी जाँदैछौँ है। आज चाहिँ हामी हाम्रो डेस्टिनेसन सैलुङसम्म भइरहेको छ भने भोलि न्यु इयरमा हामी सैलुङतिर एक्सप्लोर गर्छौँ। Then त्यतैबाट हामी तातोपानी, सिन्धुपाल्चोक त्यतातिर पनि जाने प्लान गरिरहेका छौँ। मेबी हाम्रो 2-3 दिनको राइड हुन्छ होला। सो भिडियो हेर्दै गर्नु होला, के कस्तो हुन्छ फुल अपडेट दिनेछु। त्यही हो गाइज है त। ल हाम्रो मिटअप पोइन्ट चाहिँ कोटेश्वरतिर भइरहेको छ, केटाहरू त्यतै भेट्ने भनिरहेको थियो होइन। सो हेर्दै जाउँ। बल्खु चोक के गरे यो गाडीले यार, राइट साइडतिर जाने होला, एउटा गाडीले गर्दा यस्तो जाम हुन्छ। भेडा बाख्रा सरी यो काठमाडौँमा जहिले यस्तै व्यस्तको व्यस्त हो गाइज। रमाइलो पनि हुन्छ, गाह्रो पनि हुन्छ है, सबै हुन्छ है। यता सातो बाटो साइडतिर अब जाम हुन्छ अलिकति, म चाहिँ यो खोलाको बाटो जाने निर्णय गरेँ गाइज होइन। ल फाइनली यहाँनिर निस्कियो गाइज। यताबाट आएको भए लास्टै जाम हुन्थ्यो होला सायद होइन। खोलाको बाटो कोटेश्वर पुग्न लागेको अवस्था है। ठ्याक्कै कोटेश्वर पुग्दै है एकदम साइड परेको अवस्था जस्तो लाग्यो है मलाई चाहिँ। हाम्रो साथीहरू यहाँ चाहिँ देखेन मैले, अगाडि कौशल टार पुगिसकेको भन्दै हुनुहुन्छ। कोटेश्वर चोकबाट म पनि अगाडि लाग्दैछु है। ओहो जडीबुटी चोक अल्सो क्रस, गाह्रो छ युद्ध जिते जस्तो। अब जाम बस्यो भने फेरि लास्ट 4-5 मिनट नै बस्नुपर्ने हुन्छ। ओहो हो जाम अगाडि जाम। लाधे लाधे चोकमा एकजना साथी, के हो यस्तो पारा? यो पारा भएन है, भएन। हामी कौशल टार वेट गरिरहेको छ यो त सबैमा, तपाईँ पनि चल्दिने। यो लफडावाला घर। फोन हान्नु नि त, खै त। ल हामी यतिखेर सल्लाहघारीबाट अगाडि बढ्दैछौँ है। तिनजनाको राइड भइरहेको छ। अगाडि हुनुहुन्छ हाम्रो काजी दाई NS 400मा भने, GS blog यता हुनुहुन्छ 220मा, राइडर किरु यता छ एक्सपल्स 200मा है। यहाँबाट हामी लेफ्ट साइड लागेर यता नगरकोटको बाटो जाँदैछौँ। यता चाहिँ धुलो, अब यो रोड एक्सपान्सन चलिरहेछ अहिले यो फ्रम साँगा साइडतिर होइन, एकदम बढी मात्रामा धुलो हुन्छ भनेको हुनाले हामी चाहिँ यताबाट जाँदैछौँ है। अब फ्रम कलङ्की टु सैलुङ होइन एराउन्ड त्यस्तै 116-17 किलोमिटर जस्तो हो होइन। हामी 12-13 किलोमिटर जस्तो सल्लाघारी चोक कलङ्कीबाट यहाँसम्म आइपुग्दा भइसकेको छ होइन। 13-14 किलोमिटर पुग्न लाग्यो। यहाँबाट चाहिँ त्यस्तै अब 100 किलोमिटर मात्र बाँकी होला। गुगल आन्टी अनुसार 3-3.5 घन्टा जस्तो देखाइरहेछ होइन। अहिले ठ्याक्कै 1:15 जस्तो भइरहेछ। मिटअप पोइन्ट कोटेश्वर थियो तर कौशल टारतिर भयो होइन। अनि स्पेसल्ली मिस गरिरहेको छु यार राइडर आरबिबी सरलाई होइन। हामी चारजना राइड जाने प्लान थियो कि, तर उहाँ चाहिँ कारणवश आउन सक्नु भएन।
एकदम सम्झिरहेको छु आरबिबी सर है। सो हामी चाहिँ लाग्यौँ तिनजना फाइनल्ली नगरकोटको बाटो है। ल, गाइड गर्ने हाम्रो काजी साहब अहिलेसम्म पछि हराउनु भएको थियो, अहिले आउनु भएको छ। अब हामी यो नगरकोटको बाटो जाँदैछौँ। हो, फाइनल्ली भेट भयो, फाइनल्ली भेट भयो। ल चल्दिउँ चल्दिउँ, let's go let's go. ल हाम्रो राइडरहरूको फेरि छुट्टै छ पारा, कोही अगाडि हराइदिने कोही पछाडि हराइदिने, गयो भने फेरि एकदम एकछिनमै तोप गइदिने। ओहो गड राइट। यो बाटो चाहिँ त्यही काजी दाईलाई थाहा छ होइन, यताबाट जाम सजिलो पनि हुन्छ छिटो पनि हुन्छ भनेर हामी यो बाटो आइरह हो स्पेसल्ली है। अहिलेसम्म त अब यहाँदेखि नगरकोटसम्म यो बाटो राम्रो छ, सानो सानो भए पनि पिच राम्रो छ होइन। नगरकोटबाट उता कस्तो छ I don't know, हेर्दै जाउँ। यो माथि देखिरहेको चाहिँ नगरकोट एरिया एकदम बबाल भ्यू देखिरहेको छ होइन त। 220 पछाडि छ, NS 400 अगाडि, म बिचमा छु। फाइनल्ली हामी त्यो नगरकोट भ्यू टावरदेखि तल यो चोकनिर आइपुगेका छौँ होइन। त्यो सूर्य विनायक कमल विनायक चोक बस पार्कदेखि अलि अगाडि ताल्चा फल्चा चोकबाट आएको भए यता आउँथ्यो होइन, तर यहाँ तल चाहिँ बाटो बन्दै छ अरे, बन्द छ भनेर हामीलाई चाहिँ यताबाट आउनु परेको है। सो तपाईँहरू आउने बेलासम्म चाहिँ यो बाटो बन्छ होला I think. In case यो बाटो होइन राइड गर्न चाहनुहुन्छ भने त्यही कमल विनायक चोकबाट अलि अगाडि आएपछि लेफ्ट साइडको बाटो आउनु होला, ठ्याक्क यहाँ आउनुहुन्छ। यताबाट हामी अलिकति घुम्नु पऱ्यो होइन, एराउन्ड त्यस्तै 3-4 किलोमिटर जस्तो लङ हुन्छ। सो यहाँबाट अगाडि लाग्दैछौँ। ल गाइज, यो माथिको डाँडो चाहिँ नगरकोट है, त्यताबाट झरेर हामी यहाँ आइरहेछौँ र यहाँ अगाडि एउटा बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यता लेफ्ट साइड, यहाँबाट लेफ्ट साइड यतातिर गयो भने खरिपाटी के के भन्छ त्यता जाँदो रहेछ। हामी चाहिँ अगाडि यो कुन्ता बेसी जाने रोड लेखेको छ होइन, यो रोड आइरहेका छौँ। सो हामी यहाँ हल्का हल्का ब्रेक लियौँ होइन, पिङ्की ब्रेक भनौँ यसलाई। यहाँबाट अब 0 किलो जाने हो हामी चाहिँ, एराउन्ड त्यस्तै 30-40 मिनटमा पुग्छ होला।
त्यतिसम्म गइ गुज्रे मान्छे।
सर कस्तो लागिरहेछ राइड?
अनौठो।
कसैले अनौठो लागिरहेछ भन्दैछ।
अहिलेसम्म अनौठै थियो, अब चाहिँ राम्रो होला भन्ने अपेक्षाको साथ अगाडि बढ्ने हो।
सही हो सही हो सही हो। यस्तो मजाको भ्यू देखिरहेछ यता पारितिर, टक्क भ्यूको इन्जोय लिँदै हामी अगाडि बढिरहेछौँ है। यहाँबाट 0 किलो पुग्नको लागि आधा पौने घन्टा जस्तो पनि पुग्छौँ होला हामी। यस्तै बाटो भयो भने त छिटो पनि पुग्न सकिन्छ होइन। कस्तो मजाको गाउँ के यतातिर है, यो दाउराहरू देख्न सक्नुहुन्छ। आहा, कति महिनालाई पुग्छ होला कि यो त होइन। 60 कुरिया भन्दो रहेछ यो गाउँलाई, जे होस् दामी छ। ल यता माथितिरको यो जङ्गल, रेनबो ट्राउट माछा पाइन्छ। ल यहाँ चाहिँ ट्राउट माछा पाउँदो रहेछ है। सही हो सही हो। लेफ्ट साइडमा सानो सानो मन्दिर। हाम्रो सुरज सर पछाडि हराएको जस्तो छ। गुरुङ गाउँ यहाँबाट माथि जाँदो रहेछ है, कुन्ता बेसी यो रोड। सही हो सही हो। घुम्ती चाहिँ अति मात्रामा छ है गाइज। यो बाटो तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदम सेफ राइड गर्नु होला होइन। एकदम गाउँले भाइब्स लिँदै होइन, प्रकृतिको मजा लिँदै, अनि एकदम दामी छ बाटो पनि होइन, आनन्दले आउन सक्नुहुनेछ। यहाँ तल चाहिँ सेल्फी पोइन्ट होला, सेल्फी पोइन्ट जस्तै रहेछ। टक्क यहाँ बसेर है वारिपारि हेर्नको लागि जे होस् मजाको भ्यू देख्दो रहेछ।
Are we dreaming? What we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
यहाँ यो सेल्फी पोइन्टनिर हामी यस्तै 5-10 मिनट होइन ड्रोन सट हान्ने कार्यक्रम गरेको थियो, बट एकदम बढी मात्रामा वाइन चल्दो रहेछ होइन, हल्का हल्का हान्यो होइन। ए अनि तलतिर गाउँहरू देख्न सक्नुहुन्छ, गाउँले भाइब्स एकदम हरियाली जस्तो होइन, मजाले देखिरहेको छ, यस्तो मजाको भ्यू होइन। सो अब हामी अगाडि बढ्दैछौँ तलतिर। अहिलेसम्मको बाटो नगरकोटदेखि तल not bad, good छ होइन त सर? ल सरोज सर अलिक पछाडि नै बस्ने भएर हामीले अगाडि पठाइदिएको छ है, काजी दाइ र म पछि पछि। यस्तो आनन्दको भ्यू, बबाल रहेछ ठाउँ गाइज यतातिरको है। तर वेदर चाहिँ काफी मात्रामा अघिभन्दा अहिले चाहिँ अँध्यारो अँध्यारो भइरहेछ होइन। अब भोलि न्यु इयर पनि हो होइन, पानी पर्छ होला, ठिकै छ, हेर्दै जाउँ के कस्तो हुन्छ। तपाईँहरूलाई काठमाडौँदेखि सैलुङसम्मको यो यात्रामा हामीले लैजाँदैछौँ। फ्रम कलङ्की टु सैलुङसम्म चाहिँ गुगल आन्टी अनुसार त्यस्तै 4-4.5 घन्टामा पुग्छ भनेर देखाइरहेको थियो होइन। तर हामी निस्केको चाहिँ 11:30तिर होइन, राम्रो तरिकाले होइन गएको भए ढिलो नगरिकन त्यस्तै 4-4:30 बजीसम्म पुगिन्थ्यो मजाले। तर हामी चाहिँ साथीहरूलाई वेट गर्दा गर्दै त्यस्तै भयो होइन, कोही ढिलो कोही छिटो भयो। सो त्यो हुनाले केही छैन, बेलुका 7 बजीसम्म पुगे पनि होइन आनन्दले ठिक छ। भोलि चाहिँ सैलुङतिर टक्क एक्सप्लोर गर्छौँ होइन। क्या मजाको पालुवा पलाइरहेको छ देख्न सक्नुहुन्छ गाइज है। वसन्त ऋतु चलिरहेको छ नि त, सही हो सही हो। काजी साहब अगाडि अन फायर, ब्याक साइडमा राइडर किरो अल्सो अन फायर। यस रमाइलो पाराले आइरहेछ हामी। कुन्ता देवी बेसी भन्दो रहेछ यहाँ। ठ्याक्क हामी यहाँनिर पुगिसक्यो है। Nagarkot 18 kilometre, Melamchi 17, 0 kilo here from 6 kilometre. सही हो सही हो। ल कुन्ता बेसीबाट राइट लिएर अगाडि बढिरहेछौँ। काठमाडौँ यहाँबाट 52 किलोमिटर रहेछ है। ठ्याक्कै हामी कलङ्कीबाट यहाँसम्म आउँदाखेरि 51 किलोमिटर भइरहेछ। I think यही रोड नै होइन काठमाडौँ देखाइरह होला 52 किलोमिटर। मण्डनदेवपुर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। जस अहिलेसम्मको यताको रोड यार अक्खा एकदम दामी लाग्यो है। 0 किलो भनेर यहाँ नाम दिएको छ गाइज होर्डिङ बोर्डमा। यो चाहिँ ठाउँको नाम है। 0 किलो, 17 किलो होइन, 16 किलो, अनौठो अनौठो छ यतातिरको नामहरू, ठाउँको नामहरू होइन। सो फाइनल्ली हामी पुगिसकेका छौँ। यताबाट आएको भए ठ्याक्कै यहाँनिर निस्कने हो। यता माथि धुलीखेल पाँचखाल हुँदै आउने बाटो होइन। यहाँ माथि चाहिँ एकदम बाटो बनाउँदैछ भन्ने हुनाले हामी यताबाट आएको, बट यो बाटो एकदम बेस्ट जस्तो लाग्यो। फ्रम कलङ्की 56 किलोमिटर भइरहेछ है। सो यहाँबाट अब अगाडितिर हेर्दै जाउँ, दोलाल घाटतिर हामी लाग्दैछौँ है। सही हो। यतातिर त अब मस्तले यो टिपरहरू यस्तो चल्छ कि है। वेदर चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन। जे हुन्छ राम्रैको लागि हुन्छ, ठिक छ, हेर्दै जाउँ। दोलाल घाटतिर पुगेर खाजा खाने प्लान भइरहेछ हाम्रो।
काजी दाइले कहाँ सक्ने, तोप जान्छ त बुढो त यार, हट पुरै बत्तिरह केटाहरू। टाइम अलमोस्ट अब हाम्रो चाहिँ होइन लस भइरहेको छ। सो फाइनल्ली हामी 0 किलोबाट दोलालघाट एराउन्ड त्यस्तै 12-15 मिनटकै राइडमा पुगिसकेका छौँ है। काजी साहब अगाडि हुनुहुन्छ भने सरोज पछाडि। इन्द्रावती नदी पुल दोलालघाट भनेर दिइरहेको छ। अब हामी सुनकोशी रिभरको तिरैतिर अगाडि खाँडी चौरतिर जाँदैछौँ है। सही हो। के छ सरोजजी? हो त, बत्तिन्छ केटो पनि बेला बेलामा। पानी पर्ला जस्तो भयो क्या, त्यही गरौँ यार। ल ल गाइज, हामी चाहिँ यहाँबाट निस्केको, अब पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन, अनि ढिलो पनि भइरहेछ। खाजा खाना चाहिँ अब यहाँबाट सिफ्टिङ भएर खाँडी चौरतिर गएर खाने भन्दैछ हाम्रा गाइजहरू। आमामामामा बत्तेको केटाहरू। यो चाहिँ काभ्रे हो है गाइज, काभ्रे। अघि नै यहाँ माथि यो 0 किलो पनि काभ्रे पर्छ होइन। धुलीखेल पाँचखाल त्यता पनि काभ्रे भयो। साँगा चोक, साँगादेखि उता चाहिँ काठमाडौँ भयो भने त्यहाँबाट यता काभ्रे हो होइन। जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुपाल्चोक लगाइज। ठ्याक्क हामी चाहिँ यो साँगा चोकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। साँगा चोक गढी भन्छ यहाँनिर चाहिँ। यताबाट माथितिर गयो भने चौतारातिर जाने बाटो। हामी चाहिँ अब यता सिन्धुपाल्चोक, यहाँबाट अगाडि सिन्धुपाल्चोक पर्छ, यता पछाडि चाहिँ काभ्रे डिस्ट्रिक्ट थियो होइन। सो यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ। हाम्रो गाइजहरू अगाडि लागिसक्नु भएको छ। So let's move on. मेरो भिडियो काभ्रेबाट एन्ड सिन्धुपाल्चोकबाट हेर्दै हुनुहुन्छ भने साथीहरूलाई धेरै धेरै माया है राइडर किरुको तर्फबाट। त्यही हो गाइज, सब्सक्राइब हान्नुपर्छ है, एक सब्सक्राइब हान्नु नबिर्सनु होला। भिडियो कस्तो लाग्दैछ होइन, इनकेस मन परेको छ भने लाइक गर्न सक्नुहुनेछ एन्ड मनमा लागेको कुराहरू let me know in the comment section, त्यही भन्न चाहन्छु होइन। तपाईँहरूको एउटा कमेन्टले मलाई आगामी दिनहरूमा पनि भिडियो बनाउने एकदम हौसला मिल्नेछ होइन। एन्ड राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला, त्यही भन्न चाहेँ। र यहाँनिर चाहिँ यो चेकिङ पोइन्ट पनि हो, यतातिर आउँदै हुनुहुन्छ भने, किनभने अगाडि अब यो जङ्गल साइड पनि छ होइन, सुनकोशी रिभरको साइड साइड जाने हो हामी। यतातिर आउँदै हुनुहुन्छ भने प्लिज अब आफ्नो डकुमेन्टहरू होइन नबिर्सिकन झोलामा राखेर लिनु होला। यता माथितिर हेऱ्यो भने मस्तले यो बाढी पहिरो जाने सिजन थियो नि त, त्यतिखेर पुरै पुरै बगाएर यस्तो गरिरह। हाम्रो गाइजहरू निकै अगाडि टाप हाने जस्तो छ वेदर। अनि अहिले चाहिँ अलि फेरबदल भइरहेको छ होइन, भिडियो फुटेजहरू हल्का डार्कनेस आइरह होला, प्लिज एडजस्ट गरेर हेरिदिनु होला, त्यही भन्न चाहेँ है। यतिखेर हामी यो सुनकोशी रिभरको एकदम क्लोजबाट गइरहेका छौँ। अहिले चाहिँ अब रेनिङ सिजन छैन होइन, काफी मात्रामा अब परेको छैन, सो पानीको लेभलिङ अलिक कम भइरहेको छ होइन। यो बाटो चाहिँ यहाँभन्दा पहिला पनि मेरो चाहिँ राइड भइरहेको थियो, भइसकेको छ होइन। यहाँभन्दा पहिला चाहिँ कालिन्चोक गएको थियो होइन। माथि आई बटनमा नि आइरह होला, प्लिज भिजिट गरेर हेर्न सक्नुहुन्छ भिडियो। त्यतिखेरको पनि राइड जे होस् मजा भइरहेको थियो होइन। दामी दामी मजा भइरहेछ गाइज राइड चाहिँ जे होस्। साथीहरूले मलाई छोडेर अगाडि गइरहेछ, तर पनि मजा भइरहेछ। सही हो सही हो। कोदारी FM 49 kilometre है।
Dreaming. Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
यहाँ पुलनिर पुरा क्या दामी तरिकाले हल्का देखिरह होला, सुकुटे बिच रिसोर्ट भनेर दिइरहेछ है, यहीँ तल हो।
फाइनल्ली भेटियो, फाइनल्ली। ल आमामामा टिपर आइदिरह, हाम्रो काई साहब तोप गइदिने अनि चट हो। यस्तो खाली ठाउँमा चाहिँ ओभरटेक गरौँ, स्पिड पनि होइन, बाइकले धान्ने जति सम्हाल्न सक्ने जति होइन हानौँ, बट घुम्टीमा चाहिँ रिस्क नलिँदा हुन्छ गाइस। त्यही हो यार। काफी मात्रामा यता त है पुरा रिसोर्टै रिसोर्ट के, कति कति भने त्यहाँ पारी पनि यो पुरै रिसोर्ट हो गाइस। खोलालाई पुरा थुनछेक गरेर वाल लगाएर होइन के के गरेर हुन्छ, रिसोर्ट त खोल भाइ, त्यो सिस्टम छ यता। पहिरोले पुरै देख्न सक्नुहुन्छ घरहरू रहेछ, रिसोर्ट होला यार। घडम घुडम पुरै पुरेछ नि त यार, सब पुरेछ भने। ओ यहाँ पारी हल्का देखिरह होला। यो चाहिँ बलेफी खोला पुल है, बलेफी गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ भनेर पनि दिइरहेछ। दोलालघाटबाट यता आएपछि होइन एकदम काफी मात्रामा बाटो पनि दामी छ, अनि मस्तले वारिपारीको होइन भ्यूको इन्जोय लिँदै हिँड्दाखेरि एकदम मजा आउँछ क्या। म चाहिँ भ्यूको इन्जोय लिँदै हिँडिरहेको छु है। गाइजहरू पुरा अगाडि तोपमा गइदिरह, यस्तो आनन्द कि देख्न सक्नुहुन्छ है। रुखहरू मस्तले पलाइरहेछ होइन, अनि यता राइट साइडमा देख्न सक्नुहुन्छ क्या मजाको छ क्या यो जङ्गल। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ बाइकको लाइनअप यसरी छ है।
कसले च्यालेन्ज गरिरहेको छ भन्नु न, राइडरले भने, राइडर 125ले। आम्मा, कस्तो कुदाएको त्यसले, ए भगवान्, म छक्क परेँ।
हो र
कस्तो कुदा हो भने कस्तो
अहिलेसम्मको राइड जे होस् बवाल भइरहेछ होइन त। सही हो सही हो।
डेन्जर डेन्जर, सोच्या भन्दा नि बवाल।
अघि 20 को हाल्दैछ, अहिले 10 को। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ है कति धनी हो त यो दाइ भनेपछि। अब यो पैसा कहाँ जान्छ? यहाँ जान्छ। सही हो सही हो दाजु, गर्छ काजी साहबले। सो यहाँ हामी हल्का पिङ्की ब्रेक लियौँ, अब हामी मुभ हुँदैछौँ। यस्तो मजाले अगाडि गइरहेछौँ, तर टाइम भनेकै अलिकति लस नै भइरहेछ हाम्रो है। अहिलेसम्म पानी चाहिँ परेको छैन। खाँडीचौर पुग्न त्यस्तै अब 5-7 मिनटकै राइड हो हाम्रो, धेरै टाढो छैन। फाइनल्ली 4 बजेर 15 मिनट गएको छ गाइज, हामी खाँडीचौर पुगेको अवस्था है। ल गाइज खाँडीचौरमा
के खाने हो त?
अरू सर के हामीलाई
हामी खाजा खाँदैछौँ है।
अहिले यति गराउँछ।
सही हो, खाजा ठिक छ होइन त?
सुरु गर्नुपर्ने अब।
सही हो सही हो। खाजा खाएर अगाडि बढ्छौँ गाइज। ल ल हेर्नुहोस् गाइज, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। खाँडीचौर आएको चाहिँ एराउन्ड 2 घन्टा भयो होला। सरोज र म चाहिँ यसरी रेनकोट किनेको छ होइन, बट हाफ बडी मात्र। अब यस्तै भयो भने जान्छ होइन, अँध्यारो भइसक्यो, बाहिरतिर देख्न सक्नुहुन्छ। अब let's move. ल गाइज यहाँबाट सिधै गयो भने चाहिँ यो तातो पानी चाइना बोर्डर जाने वे हो भने यहाँबाट राइट साइडतिर यो पुल क्रस गरेर गयो भने चरीकोट होइन, दोलखाको प्रसिद्ध धार्मिक स्थल यो कालिन्चोक अनि सैलुङ जाने बाटो पनि यही हो। सो हामी यहाँ तल चाहिँ सुनकोशी रिभर छ, क्रस गर्दै अब अगाडि बढ्दैछौँ है। It's time update ठ्याक्कै 7 बजेर 1 मिनट गएको छ। पानी परिरहेको थियो, स्टिल अहिले चाहिँ अलिक कम भएको छ। यतिको पानीले असर नगर्ला आशा गरौँ। मुढेतिर लागिरहेछौँ है। यहाँबाट सैलुङ अब त्यस्तै 37-38 किलोमिटर जस्तो हो। अब अगाडि हेर्दै जाउँ वेदर कस्तो हुन्छ।
अलि गाह्रो नै भयो भने हामी मुडे साइडतिर बस्छौँ आज होइन, then भोलि बिहानै जान्छौँ। दामी दामी गाजो गाजो। हाम्रो राइड चाहिँ लगभग 2-3 दिन नै हुन्छ होला यता सैलुङतिरबाट। हामी यता तातो पानी त्यही खाँडी चौरबाट अगाडि मैले तपाईँलाई बताएको थिएँ, त्यतातिर पनि जानेवाला छौँ भोलि होइन। सो हाम्रो ब्यागमा चाहिँ हल्का हल्का क्यारी गरेको सामानहरू पनि छ होइन, भिज्न सक्छ भनेर अहिले चाहिँ यो हल्का हल्का भए पनि प्लास्टिक लगाएर हिँडिरहेका छौँ सरोज दाइले र मैले चाहिँ। ओहो सोल्टी, यस्तो जाडोमा विदाउट पन्जा दिइरहेछन् हाम्रो सरोज सोल्टी फेरि यार। यो मेरो पन्जा उहाँलाई, मैले चाहिँ हाम्रो यो काजी साहबको वाटरप्रुफ 7000को हो, जे सही छ सही छ। यसरी होइन नाइट भए पनि डे भए पनि ग्रुप राइडमा चाहिँ राइड गरेकै थाहा हुँदैन क्या, जे होस् रमाइलो हुन्छ। नीलगङ्गा सिन्धुपाल्चोक भनेर दिइरहेछ। यहाँ पनि यो सानो सानो टिपिकल बस्ती छ है, जे होस् एकदम दामी छ। म यहाँभन्दा अगाडि कालिन्चोक जाने बेला आएको थिएँ, त्यतिखेर ऊ यहाँ बाइक बनाएर गएको थिएँ होइन। हल्का हल्का मेरो डबल एक्समा चाहिँ उकालोमा एकदम के भन्छ कटकट गर्ने भइरहेको थियो कि, अनि यही सिट मुनि नै मैले त्यो ऊ राखेको थियो नि त, कपडा राखेको थियो होइन, त्यसले चाहिँ यसको ऊ हुन्छ नि के भन्छ एयर फिल्टर पास हुने, त्यो चाहिँ छेकियो भने चाहिँ त्यस्तो उकालोमा भुरभुर गर्दो रहेछ कि होइन। ठ्याक्कै 7:44 गइरहेको छ है। हामी खाँडी चौरबाट निस्किँदा 7:01 जस्तो गइरहेको थियो। एराउन्ड 40-42 मिनटमा हामी यहाँ मुडे बजार पुगिसकेको अवस्था है।
सो अल राइट गाइज, हाम्रो रुम देख्न सक्नुहुन्छ। यता एउटा छ बेड, यता एउटा छ, यता एउटा छ, अनि यता एउटा छ भने यहाँ साथमा हुनुहुन्छ काजी साहब, यता हुनुहुन्छ सरोज, अनि यता छ राइडर किरु।
8 जना कपाललाई चाहिँ पुग्थ्यो नि।
तिनजनाले हामी चारवटा बेड कब्जा हान्नेवाला छौँ गाइज होइन। तर हामी चाहिँ सैलुङमा पुगेन आज, हामी यो मुडेदेखि अलिकति माथि गएको भए पुग्थ्यो।
पुग्थ्यो, गएको भए पुग्थ्यो, गएको भए पुग्थ्यो।
यहाँ मुडेदेखि एराउन्ड त्यस्तै 10 किलोमिटर मात्र होइन।
ठाउँ नपाउला भन्ने कुरा सुन्यौँ हामीले।
सो उता चाहिँ एकदम प्याक छ अरे आज होइन,
त्यो कारणले गर्दा नगएको मात्रै हो किरोजी।
होमस्टेहरू। सो हामी चाहिँ हो नि यो मुडे बजारदेखि एराउन्ड 500 मिटर अगाडि आएर, यो चाहिँ सिन्धुपाल्चोक जिल्ला होइन, यो चाहिँ दोलखा जिल्ला पर्छ होइन।
एक घन्टा पछि भाइ यो भाइ भाइ भाइ
भोलि तपाईँहरूलाई यहाँ अगाडि सिमाना पनि छ, त्यो पनि देखाउनेछु।
तिम्रो भाइ यो टोपी त खानुपर्छ भैया।
सो आज हामी यहीँ स्टे गर्छौँ होइन। अनि बाइक साइक तल पार्किङ गरेर आइसक्यौँ, अनि अब खाना जान्छौँ एकछिनमा होइन। त्यसपछि भोलिबाट फेरि हाम्रो भ्लग स्टार्ट हुन्छ गाइस, हेर्दै गर्नु होला, टु बी कन्टिन्यू है त। सो अब यो 2081लाई बाई बाई गर्दै भोलि अब 2082मा भेट हुनेछौँ। गुड नाइट गाइज, अग्रिम ह्याप्पी न्यु इयर है त, बाई बाई।